Hello guys, good morning and welcome back my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा अनि नयाँ दिनमा है त। अनि के गर्दै हुनुहुन्छ साथीहरू? I hope आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम आरामै छु होइन। अनि आज चाहिँ मैले भिडियोमा के लिएर आएको छु भन्दाखेरि तपाईँहरूले भिडियोको अगाडिको थम्बनेल हेरेर जानिसक्नुभयो होला त्यो हो। अनि आज चाहिँ मैले भिडियोमा सदा चाहिँ पाहाडमा हुँदा पनि मैले खाना सब्जी चाय चाय गरेर होइन, मेरो कामै खाना सब्जी बनाउने मात्रै हुन्थ्यो हो। अनि त्यस्तै लिएर आउँथेँ भने यहाँ पनि अहिले दमक झरेर पनि मेरो चाहिँ अहिले यस्तै यस्तै रुटिन चाहिँ भइरहेछ, खाना सब्जी पकाउने नै। अब खासै काम गर्ने चाहिँ छैन होइन यताउता, अब त्यही भएर अनि म चाहिँ खाना पकाएको भिडियो चाहिँ तपाईँहरूमा लिएर आइसकेको छु होइन। अनि के कस्तो लाग्छ तपाईँहरूलाई हेरिदिनु होला है त। अनि आज चाहिँ खाना चाहिँ पाकिसकेको छ हाम्रो चाहिँ। अनि यो चाहिँ माछा रहेको छ। यो चाहिँ बिरामी हुनुहुन्छ त बाजे, उहाँको लागि भनेर यो मैले बनाउँदैछु होइन। अनि यो चाहिँ मैले चाहिँ माछा चाहिँ खासै खासै बनाएको छैन, त्यही भएर अब के कस्तो हुन्छ होइन, त्यो भरे खाएपछि नै थाहा हुन्छ साथीहरू होइन। अनि अर्को पनि सब्जी यो चाहिँ रेडी भइसकेको छ। अनि यहाँ मैले माछा चाहिँ पारिसकेको छु भने यो थोरै सुप पनि लगाइदिनु पऱ्यो होइन भनेर चाहिँ ट्याक्कै म चाहिँ गरिरहेको छु। लसुन र प्याज है, त्यो कराही पनि यस्तै कालो कालो रहेछ, गएको होला सायद। सुप चाहिँ रेडी भइसकेको छ होइन। अझ केही छैन कि, यस्तै हो थोडा थोडा। यहाँ चाहिँ यो लगाइदिएँ। म चाहिँ खासै पकाएको छैन, फर्स्ट टाइम हो। के कस्तो लाग्छ होइन, जाने कि जानेन कमेन्ट गर्नु होला। फाइनली साथीहरू, खाना चाहिँ अब भने बाजेलाई दिन लागेको छु है त। अब चाहिँ भने म जाँदैछु जाँदैछु। को हुनुहुन्छ यता? बिरामी हुनुहुन्छ। खाँदै हुनुहुन्छ। उहाँ चाहिँ बिरामी हुनुहुन्थ्यो। अनि बिरामी भएर अस्ति चाहिँ मैले 6-7 दिन भिडियो लगाइनँ, उहाँलाई हस्पिटल लगिएको थियो। अनि त्यही भएर साथीहरू, अनि अहिले चाहिँ धेरै निको भइसक्नु भएछ। अनि अहिले चाहिँ राम्रो छ, रिकभर राम्रो भइरहेछ साथीहरू। कस्तो फुको भएको यो हिजोको भात तताएको त। पर के पकाएको थिएन? पर बाख्रा छोलेको सुपवाला। त्यसमा सुप लाउनु भनेको नमिठो हुन्छ।
निस्केकै छैन। जिरा हो कि मर्च त? मर्च चाहिँ त्यस्तो भित्र नपस्नु पर्ने।
बिहान नुहाउनु भएको थियो त्यही भएर? नुहाउनु भएको थियो हो? त्यस्तै हेर।
आमामा। लास्टै गर्मी छ है साथीहरू। आज चाहिँ कस्तो खतरा घाम लागेको छ। अनि साह्रै गर्मी भएको कारणले मैले चाहिँ यहाँ यो कागती अनि यो प्याज खान लागेको छु है त। गर्मी भएर निन्द्रा आयो क्या बेसी।